फेरि चाहिँ ऊ चाहिँ ए उहाँ।
उहाँ।
Welcome and welcome back to my another episode of my video. यता घुमेर आऊ, यता हो। लु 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 कान्छा, हुइली हान्थ्यो, हुइली। अँ सक्दैन सक्दैन उसले हुइली हान्न। अनि हेर्दा त हुइली हान्ला जस्तो छ त नि। हुइली हान्ला जस्तो छ त। के छ यामेश सर? यामेक। ए ल ठिक छ। खासमा हामी चाहिँ रेलवे हिँडेको हो भाइसँग। हरियाली होइन भाइ?
हो दाइ हो।
ए हरियाली त। अगाडिको चाहिँ सब च्यानगाडी च्यानगाडी छ क्या यता चाहिँ। यही च्यानगाडी अनि यही गाउँ रहेछ। यो चाहिँ च्यानगाडीको लागि टाँस्ने बनाएको खासमा। सबै यता च्यानगाडी च्यानगाडी तलसम्म चाहिँ चारकोसे झाडी। म यो बाटोमा पनि 8 बजेतिर म यो बाटो हिँडेको छु कि, हिँडेको छु बेलुकाको 8 बजेदेखि 8 बजेतिर तल रासोतालदेखि म हिँड्दै आएको थिएँ कि। कुरो चाहिँ के थियो भने हामी साइक्लिङ गएको, त्यो अस्ति साइक्लिङ यस्तो गलियो कि आम्बो। अनि साइक्लिङ गर्ने कोसी टप्पु गएर पनि हुन्छ त काहीँ हुन त। हामी चाहिँ यसो भिजिट मात्रै हो, भिजिट भिसामा।
ल कहाँ हिँडेको तिमीहरू? ल ल।
भाइले चिनेको बहिनीहरू हो। यो बाटो क्या अब 8 बजे राति यस्तो म हिँडेको, तलबाट 8 बजे हिँडेको, यहाँ यो माथिको चोक निस्किने सब बेलासम्म म 9:30 निस्के, एक डेढ घन्टा म यो बाटो हिँडेको छु क्या। यो चारकोसे झारी मैले कटेको छु। त्यतिखेर मलाई कुनैको डर थिएन। डर चाहिँ अब के को थियो भन्दाखेरि चोरको थियो क्या, चोरको लागेको थियो अनि हात्तीको डर लागेको थियो। फाइनल्ली हामी आइपुग्यौँ यता। सुन्नु त ब्याकग्राउन्डमा पुरा किराहरू कराइरहेछ। अनि यस्तो हेभेन फिलिङ छ कि यहाँ त। अब एकछिन ब्याकग्राउन्ड सुनौँ है त, कस्तो सुनिँदो रहेछ यो जङ्गलको साउन्ड चाहिँ कस्तो आउँदो रहेछ, सुनौँ है त। ल एकछिन सुनिहाल्नु भयो तपाईँले पनि। अब हामी जानुपर्छ। आज धरानको वेदर चाहिँ एकदमै कुल छ क्या। आएको चाहिँ त्यहाँ चाहिँ पुरै साकेला प्र्याक्टिस हुँदैछ, बच्चाहरू खेल्दैछ। भोलि हो नि त साकेलाको फाइनल, भोलि चाहिँ कम्पिटिसन हुँदो रहेछ क्या। पुरा जस्तो वडा वडा कि खोइ समूह समथिङ के मिलेर त्यो पुरा त्यो बनाउँदो रहेछ, साकेला नाच्दो रहेछ। त्यस पछाडि अनि त्यो सबै कम्पिटिसन गराउने रहेछ। अनि भोलि चाहिँ साकेलाको लास्ट कम्पिटिसन, साकेला र अब प्रदर्शन गर्ने चाहिँ भोलि रहेछ। अनि त्यही भएर अहिले चोकमा धरानमा चाहिँ प्रायः साकेला नाचिरहेको हुन्छ। अनि पर दिपेन्द्र चोक भन्ने ठाउँ 19मा त्यहाँ पनि नाच्छ। त्यस पछाडि रत्न चोकतिर नाच्छ, कता कता नाच्छ। अब फाइनल चाहिँ भोलि रहेछ।
अस्ति म यहाँ वल्लोको होटेलमा एक रात बसेको नि त चाहिँ, दाइहरूले बोलाएर एक रात बसेको म कहाँ दाइ।
के
अनि भोलिपल्ट त यस्तो ल्याङ हान्यो कि अब सुटीहरूले अस्ति नै क्या।
कसले कहिले
तपाईँहरू आउनु भएको थियो होला नयाँ नयाँ हुन्छ क्या त्यतिखेर होटेलमै बसेको क्या त्यही अब एक रात।
किन अनि बस्नु त, किन त?
पढ्ने मान्छे त्यसरी अनि डुल्नु होइन नि त भाइ। तिमीहरूको एजमा त पढ्नुपर्छ। अहिले नै गरियो भने
ताप्लेजुङ होटेल भन्ने रहेछ क्या त यहाँ।
पछि रिग्रेट हुँदैन क्या भाइ कान्छा, होइन? जे होस् उमेर सँगसँगै प्रगति गऱ्यो भने कुनै कुराको रिग्रेट हुँदैन।
यही होटेलमा बसेको यो होटेलमा।
अब त्यो थकाली किचन लेखेको अनि त्यही भएर केटा उमेर हुँदा चाहिँ केही सोच है। अनि यो रत्नचौक यहाँ अगाडि पनि साकेला हुन्छ क्या।
अस्ति म एक दिन आएको नि त यहाँ।
तिमी कोसँग कोसँग कोसँग?
म राति आएको थिएँ क्या म साथीहरूसँग।
धरानको घरहरूको चाहिँ अति अति धेर छ क्या। जस्तै त्यो उयो के भन्छ यो स्पेस चाहिँ उनीहरूले आँगन चाहिँ धेर राख्छ क्या। ला लिची त छैनै यार,
तर आँखामा ठुलै ठुलो छिटो
लिची छैन रहेछ यार। ओ लिची त छैन नि हो, किन नि लिची नभएको है? यहाँ नि साकेलाको पुरा तयारी हुँदैछ, साकेलाको तयारी, तर लिची भेटेन क्या। ला अब हामी भेटिएन, पाएन। अगाडितिर पनि छैन है। ल लिची पाइएन। अनि मङ्गलबारे जाउँ,
अम्मो मङ्गलबारे पुग्नु त। ए मङ्गलबारे चलिरहेको हुन्छ त साथीहरू नि।
यहाँबाट गइदिउँ न त। यो बाटो कहिल्यै हिँडेको छैन क्या। आज चाहिँ हिँड्दैछ। कहाँ चाहिँ निस्किँदो रहेछ यो मङ्गलबारेको। ल ल उभै जाउँ न त।
उभै
आमा धरानको भित्रपट्टिको भागहरू है यतातिर चाहिँ पुरै गाउँ रहेछ नि त। यतातिर त पुरा पुरै यता खाली छ, घरै नघरै। आहा
अनि यहाँदेखि सिधै माथि मङ्गलबारे हो नि त।
ऊ त्यहाँ रहेछ नि त मङ्गलबारे। नि लिची हुनुपर्छ त, तर छैनै क्या यार, कस्तो लागेको नि। लिचीको सिजन सकिएछ नि त यार, भन्दा भन्दा भन्दै आइपुग्यो। ल यो लिची कसको नि तपाईँको हो? कसरी हो? 120। अनि त्यो
एउटै हो,
हजुर
एकदम मिठो छ
लु यो प्याक गरिदिनु नि त।
चार पोका त उहाँले नै लगिसक्नु।
ल
कहाँनिर यहाँ कमिलाले दह्रो तोलेछ नि त। हेर्नु नि।
भाइ यार तिमी त ओभरै ऊ भयो, तिमीलाई इमर्जेन्सीमा लानुपर्छ गोपा।
बिल्कुल बिल्कुल जी। किन त
कति साह्रो रहेछ नि त नि आमा, कम्ती साह्रो टोकेको छ। के भने?
मिठो पनि ओभर दामी छ अरे
अब अर्कोमा 100 रुपियाँ मुठो भन्छ, अमिलो अनि दाना पनि सानो।
ए
के काम छ?
240 नि दिदी। अँ ल साकेलाको सामान ल आइपुग्यो।
ल लिची पनि ल्याइसक्यो, खाँदै पनि छ। अमिलो भयो भन्छन्।
आदि भाउ एउटा मान्छेले ए भगवान तिम्रो कपाल काट भाइ भनेर कमेन्ट गरोस्।
बिल्कुल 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 सही कुरो।
यहाँ चाहिँ धेरै दाना हुन्छ, यहाँ चाहिँ धेरै खानेकुरा हुन्छ। छि, उसो पनि कति नराम्रो मान्छे अनुहार कुचाउँदा त छ्या छ्या छ्या।
के रे,
उसो पनि नराम्रो मान्छे अनुहार कुचाउँदा। म पनि नराम्रो छु,
जस्तो अनुहार त्यस्तै त पाउनु होला त नि।
आप कहाँ थे ज्ञानी बाबा?
उसै पनि म कमजोर छु।
पर्दा चाहिँ चिची नखाएको हो।
छिची खायो भने तागत आउँछ रे, उसै पनि म कमजोर छु। Look at my dress first. Camera angle त्यो नछुवाउनु न प्लिज।
फ्रेस चाहिँ फ्रेसै हो, तर छिपेन,
अब पात हेर्नु न, अनि पात हेर्दा तर यो हाम्रो गाउँतिरकै हो कि क्या,
छिपेन क्या।
यो मिठो होइन। यो नि छिपेन होइन, यो यस्तो लिचीकै यो नै यस्तै हो।
के
अरू ठाउँतिरबाट आएको गुलियो हुन्छ, यो अलिकति उतिरबाट आएको क्या, यो मासतिरबाटै आएको कि
एउटा काउ न त।
विष्णु पादुकाबाटै आएको। तर उतादेखि आएकोलाई यो यताको सहरको अलिकति गुलियो हुन्छ, काँचै भए पनि गुलियो हुन्छ।
भयो अब ले।
तर यार यो लिचीको चाहिँ उ गर्नु जाउँ यार, हेर्दा कस्तो राम्रो छ हेर्नु, तर यो मान्छेहरूले आज होइन
यता हेर त
यस्तो क्या
कस्तो अरे,
मान्छेहरूले यो एउटा ठुलो देखेर खान्छ कि, तर त्यो मान्छेहरू स्क्याम हुन्छ यार।
कसरी,
अमिलो छ अनि यतातिरको त नि काँचो भए पनि गुलियो हुन्छ, यो थाहा छ?
तर अति ठुल्ठुलो रे। फेरि ल्याउने बेलामा कस्तो भन्यो भने दामी मैले चाहेको अति नै बवाल छ भन्ने कुरा गर्यो कि
जानु न रिभ्यू दिनु।
के, तर ठिक
स्क्याम गरेछ नि त यार ब्रदर भन्नुपर्छ। लु यति माया गर्छु म।
सुकून का नाम सुना है? हाय हाय।
के
अमिलो भयो नि त।
यो त अमिलो छैन होला हो।
पेटै भर्यो। आम्मामा।
विनिताको फेभरेट के हो भनेको मलाई
विनिताको फेभरेट के हो विनिता?
चाउमिन र चिकन ललिपप।
ल मेरो तर्फबाट एक खाइदेऊ न त।
म राम्रो देखेको छु कि छैन? राम्रो मजाइदिएको।
कसरी खाने अरे?
ओहो हजुर दाना दिएर त क्या खुसी भएर थिएँ यार, ठुलो मिठो ओभर मिठो नि। यता यो यताको होइन क्या बाबा।
नुन खोर्सानीसँग खानुपर्ने अरे यो।
यो के साँच्चै एउटा भिडियो हेर्नु न, यो पुरा यता छिलेर माथिबाट होइन, नुनहरू नुन अनि त्यसपछि खोर्सानीसँग मजाले मोला खायो मिठो हुन्छ त पिसेर क्या।
भात र पानी कसले खान्छ अरे?
पब्लिकमा भन्नु हुँदैन क्या त्यस्तो कुरा।
होइन, कुन जातले भातमा पानी खान्छ अरे?
ए त्यो त उहरूले नि मद्रासी हो। कस्तो गर्छ भन्दा नि उनीहरूले चामल भात उनीहरूले होइन, चामल उनीहरू भात उनीहरूले रातभरि भिजाइराख्छ। त्यसपछि भर्ता भन्छ क्या, भर्ता भनेको चाहिँ त्यो आलुको उ गर्छ, आलुहरूको पुरा अचार बनाउँछ, बैगुनहरूको उ बनाउँछ अनि खान्छ। त्यो चाहिँ उनीहरूको नेसनल फुड हो।
नेसनल फुड कहाँ? नेसनल चाहिँ उनीहरूको नेसनालिटी चाहिँ कुन हुन्छ?
उनीहरूको नेसनालिटी
कहाँबाट कुन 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 जातले खाने अरे त्यो?
मद्रासीहरू हो।
अनि मद्रास भनेको नि कुन कुन देश पर्छ?
मलाई भन्दा पनि बङ्गालीहरूको हो, बङ्गालहरू।
बङ्गालीहरूको चाहिँ पानी र भात चाहिँ उनीहरूको लोकल नेसनल खाना।
पानी चाहिँ उनीहरूले उ गर्छ क्या, रातभरि चामलमा भातमा पानी मिलाएर राख्छ।
दिमागको लेभल
के
कुन जातको अरे?
बङ्गाली के
बङ्गालीको नेसनल फुड भनेको भातमा पानी मिसाएर खाने।
होइन त? के हो
फेरि त्यो थाहा पाउने मान्छे चाहिँ उयो मान्छे हो। तर खाँदैन क्या
खानु चाहिँ खानु म देखाइदिउँ।
भात र पानी त खाँदैन क्या। त्यसमा पनि होला नि त, के होला नि त त्यो निस्तै, त्यो निस्तै
होइन सुन्नु न, निस्ते भनिरहेको छुइनँ।
त्यो।
चामल र भात रातभरि भिजाउँछ होइन, रातभरि भात भिजाउँछ, म देखाउँछु अहिले। त्यसपछि त्यसमा क्या पुरा परिकारहरू हुन्छ क्या, अचारहरू वरिपरि हुन्छ होइन, अनि अलिकति अलिकति पानी तेल पनि लाउँछ अनि चुरुप चुरुप खान्छ।
त्यो त ढुङ्गाको खिचडी भइगयो नि।
म देखाइदिन्छु अहिले।
ढुङ्गाको खिचडी भन्ने त्यो 3 क्लासको नेपाली किताबमा थियो नि त्यो बटुवा।
पढ्यो मैले।
अहिले चाहिँ ढुङ्गाको खिचडी भन्ने ऊ रहेछ, पाठ रहेछ। पहिला चाहिँ चलाख बटुवा र कन्जुस बुढी भन्ने टपिक थियो क्या, त्यही कुरा चाहिँ। अनि अल्छीको पुको लु म गएँ कि
यहाँ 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 हो। त्यो त दाल भर्ता भएपछि न।
होइन, यो कपिराइट हान्छ क्या, छोडिदियो।
देखाउँछु पछि बस न त, तिमीलाई देखाउँछु क्या।
उठ न यार, छ त हौ ठाउँ नि यसो। लु म गएँ।
नै क्या
अब
बेबी नै
के भकुटिदिन्छु अहिले, मान्छे नकुटेको धेरै भएको छ नि, बुझिस् कि नै?
बुझे हजुर।
फेरि बुढी भनेको त मुठीमा राख्नुपर्छ होइन?
एकछिन
के हो?
ओइ नदेखाउ न मेरो बिजो, मारिदिन्छु अहिले फेरि म।
के देखा, के देखा तिम्रो बिचो? ल बाई।
नै क्या बाबा प्लिज।
हे तेरिका, म गएँ कि रात पर्यो, रात पर्यो नि त नि।
नै बुढाले माया पनि गर्दैन।
के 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 गर्ने भन ल?
छोडेर बिरामीलाई पनि छोडेर जान्छु भिडियो बनाउँदैछौ।
ल।
फाइनल्ली म चाहिँ निस्किसकेको छु। नमस्ते, हाई भन न।
हाई।
हो, के ल्याएर आयो? के पो अनुष्का शाह होइन तिम्रो नाम?
निहारिका शाह। निहारिका।
ए नेहारिका शाह। तिम्रो घर कहाँ हो?
उता।
यतै हो। पहिला चाहिँ कहाँ हो?
पहिला चाहिँ के,
मधेस हो?
पहिला शाह नै थियो।
यहाँ नै थियो। ल लु सर्च गरौँ। बाई।
बाई।
ओके, म निस्किसकेँ। अब खासमा आज धरानमा चाहिँ बिहानदेखि पानी नि परेन अनि घाम नि लागेन क्या, ठिक्क शीतल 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 त्यत्तिकैमा आज चाहिँ ऊ गयो, दिन गयो भनौँ न। अनि अब भोलि कस्तो हुन्छ, नत्र आज पनि घाम लाग्यो भएको भए त घाम लाग्ने हो भने त कसम आज त मार्थ्यो त उसले त घामले त। गरम अति नै छ क्या। अनि ठ्याक्क 2-3 दिन भएको थियो गरम भएको, गर्मी भएको 2-3 दिन भइसकेको थियो क्या। अनि ठ्याक्कै आज चाहिँ घाम नि लागेन, पानी नि परेन, शीतल शीतल आज कुल छ। अहिले झन् बेलुका बेलुका त धेरै मिठो भाइब्स आइरहेको होइन। यो बाटोमा पैसा जस्तो देखिन्छ। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। म चाहिँ गिटारकोमा आएँ। अध्ययन कसम के छे आज इम्सना के का इम्सी चाहिँ कने आनन्द मगोइसे पढाइ मात्रै मा काचे अब त कै
हो, म लेखक रमेश लेखक चाहिँ होइन, बुक लेखक पूर्णशङ्कर राई।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
है त, म सानोतिनो त बुकै लेखिदिन्छु।
फेरि योसँग चाहिँ म एक क्लासदेखि एउटै बेन्चमा बसेर 10 क्लाससम्म चाहिँ सँगै बसेको मान्छे, एउटै बेन्चमा।
मेरो कट्टु पनि तान्ने
साथीहरू अब पढन दास भइसके, हामी होइन के हो
राइटले
ओ दादा, हो नि दादा।
यो चाहिँ त्यो हो। खासमा यहाँ अर्को
हामी
आन्नन यसै उमा उरोमा तोमा त्यही बुइन्दिम होडबाजीको उयो छुवा छुवा त्यो हेर।
होइन के का चुम्तो तुक्नी सु चाहिँ पुरा पातिका
कौन तर पूर्ण सर यसै आकाङ भाइ तोको होइन, यस्तो इमर्जेन्सी यस्तो उङ्गा काम यस्तो यसै कलेगा थुप्रै छ कि उङ्गा चाहिँ कौन ओया आउन सकिन क्या।
के का छेमा के अब
ल ल ल
छेमा
के छ हामी पढ्दाखेरि चाहिँ ऊ चाहिँ
उहाँ
ए उहाँ चाहिँ सँगै अब त्यो घरमा बसेको, एउटै घरमा बसेर पढेको क्या। अनि 10 पढ्दाखेरि 9-10 पढ्दाखेरि चाहिँ घरबाट बाहिर बसेर पढेको। सबै हामी चाहिँ अब सुतिरहेको थियौँ अरे, सबै सुत्यौँ अरे। अनि हामी सुतिसकेर चाहिँ उसले चाहिँ बिस्तार उठेर किताब पढ्ने मान्छे है यो मान्छे चाहिँ।
अहिले चाहिँ प्राध्यापक भइरहेछ,
अहिले त प्राध्यापक भइसक्नु भयो नि। प्राध्यापक कि प्रधानाध्यापक कि के भन्छ त्यसलाई, हो त्यो भइसक्नु भयो कि कुन चाहिँ हो, जे होस् हुनु चाहिँ भएको छ नि त होइन।
प्राध्यापक।
पूर्ण सर ओके, खुसी लाग्यो। भाउजूलाई यहाँ चाहिँ पुरा लगिदिँदैछ कि साथीले।
आमा। उनका रक्सी त चाहिँ कतिको नु इनिम्बाको स्पेसल नेमान त। यिनीको सिक्किम दार्जिलिङ या सिक्किम यो दार्जिलिङ होला। उनका ngai बरु दुम्न कने ल योगेन्द्र सर गर्दै हुनुहुन्छ कि पछि यो चाहिँ पर्फेक्ट बुढा हुन्छ क्या मान्छे, पुरा गिन्ती छ हाम्रो सर। ल सापोसँग यार म दुमाछु भएर नुङ्क धेरै भेलान म के। ओके ल आजको भ्लग चाहिँ यहीँ टुङ्गाइदिउँ। अब अर्को भ्लगमा तपाईँ हामी भेट्नेछौँ। तपाईँको बाँकी समय सुख बितोस्। हस् त बाई बाई, धन्यवाद।